हेलो नमस्ते, welcome back to my channel. Happy Dashain. मेरो परिवार लगायत देश विदेशमा छरेर बसिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि विजय दशमीको धेरै धेरै शुभकामना छ। हजुरहरूलाई राम्रोसँगले मनाउनु होला। अनि मेरो चाहिँ यसपालि मनाउनु नभएको कारणले चाहिँ मैले मनाएको छुइनँ। अनि फर्स्ट टाइम हो, मेरो नानाले आज फेरि बोलाउनु भएको छ, कहिले पनि बोलाउनु हुन्न थियो। मेरोमा सधैँ दसैँ तिहार मेरोमै मानिन्थ्यो। अनि मनाउनु नभएको कारणले गर्दा चाहिँ नानाले आज नानाको रुममा बोलाएको छ। अनि म चाहिँ आज फर्स्ट टाइम त्यहाँ जाँदैछु र अनि मेरो भाइहरू पनि दिदीबहिनीहरू पनि सबै त्यहाँ भेला हुनेछ। अनि हजुरहरूलाई त्यहाँ पनि ब्लग बनाएर देखाउने छु। अहिले फिलहालमा चाहिँ म पार्लरमै छु। अहिले भरे चाहिँ पार्लर बन्द गरेर जाँदैछु। भरे मिन्स अब एकछिनमा होइन जाँदैछु। हजुरहरूले मेरो ब्लग हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। ओके,
यहाँ चाहिँ बस स्टपमा बसिरहेको छु दिदीको घर जानुको लागि चाहिँ। बस चाहिँ आयो तर कहाँ छ सोध्नुपर्छ। अझै बसमा चढ्दैछु। कोसेली चाहिँ यहाँ छ। अझ फेरि अटोमा चढेको, बसदेखि झरेर चाहिँ अटोमा झरेर जाँदैछु। म चाहिँ आइसकेँ। यहाँ दिदी लिन आएको रहेछ। हो, दिदीको रुममा आइसकेँ म, यहाँ बाहिर छु। यस्तो छ है बाटो चाहिँ। दिदी चाहिँ पर हिँड्दैछ। कुन चाहिँ हो बिल्डिङ? हाम्रो जस्तो लामो घर त छैन होला नि। ए, दिदी बस्ने घर चाहिँ यही हो। औ, चिप्लेर लड्छ जस्तो छ यहाँ त। यसरी चढ्नु पर्ने छ यहाँ चाहिँ। यस दिदी चाहिँ अग्लो घरमा बस्दो रहेछ होइन, म चाहिँ लामो घरमा बस्छु। यहाँ हो दिदीको रुममा आइसकेको। अनि यहाँ अगाडि चाहिँ भगवान् रहेछ। यहाँ चाहिँ अस्तिदेखि भन्दै थियो दिदीले, यहाँ चाहिँ भगवान् रहेछ। जुत्ता भिज्छ होला हौ। मनी प्लान्ट रोपेको रहेछ यहाँ दिदीले। खै पिङ्की नाना आउनु। ल, यहाँ चाहिँ पिङ्की नाना हुनुहुन्छ। दिदीको रुममा चाहिँ हामी आइपुगेको। देख्दै पूजा गरेको रहेछ दिदीले। दिदीको किचन। किचन चाहिँ यहाँ दिदीको पूजा गर्ने ठाउँ। दिदी हाई भन, हाई भन। अस्ति जस्तै यहाँ ऊ सर चाहिँ पुरा थाकेर आउनु भएको छ। म यहाँ हात पनि के गरेर पछि के यस्तो गरेर। यहाँ चाहिँ रुम, दिदीको रुम यहाँ रहेछ। मेकअप गर्ने जग्गा यहाँ रहेछ दिदीको चाहिँ। यस्तो छ गाइस, आइपुगेँ फिलहालमा, बहिनीहरू आउनु चाहिँ बाँकी नै छ।
गाइस, म चाहिँ दिदीहरूको रुममा आइपुगेको। हेर्दै गर्नु होला।
म हेर्नु त सिरियस देखिरहेको छ। आइज यहाँ बस। कोही आएको छैन हौ लाठी। यहाँ दिदीले पानीको बोतल ड्याङ गर्छ, ऊकोमा बाहिर
म त बाहिर होला भनेर।
हाल्नु न जति।
ए हुन्छ।
भित्र पनि छ नि आम्बो।
ज्वाइँ छ, अन्त सबै दिदी बहिनी।
त्यो मैले पहिला मेरो के भन्छ, मेरो बुढाको फोटो पठाएको थिएँ नि बहिनीलाई, त्यो फोटो छ कि छैन?
फोन बिग्रेर के भएर यो फोन नयाँ फोन।
त्यो मेरो नि त कता के गरेको के ब्याक गरेको।
त्यस्तो भएको।
छैन नि।
भेनालाई माया गर्नु भएको भए पो फोटो पनि राख्नुहुन्छ त, काहीँ त काहीँ हुन्छ नि त।
होइन, छ नि।
हेर्नुहोस् है, भेना के भन्दै हुनुहुन्छ यहाँनिर चाहिँ। मनमा छ
सब कन्ने छ अब हाम्रो। अब यो छर्नुपर्छ पहिला।
पहिला टाउकोमा दियो यस्तो।
कहाँनिर छोरा नजिक पर्छ होइन?
खोइ त्यो उयो धुपकाठी धुपकाठी छैन, धुपकाठी।
हेरे।
किन भन्दा सबैजना मासु खाइरहेको छ, त्यही कारणले पूजा चाहिँ गर्दैछ। तँ चाहिँ बस्दैन, बस।
यस्तो यस्तो गरेर टाउको उठा।
नानीहरूले जानेको भएको आशीर्वाद।
अब कसलाई लाउनुपर्छ?
अब
ठुलोलाई।
यहाँ बस्नु नि, यहाँ बस्नु।
लौ नानी।
के? अब लगाइदिनु बुहारीलाई त डाइरेक्टै त्यतै।
नमस्ते।
कसरी सेवा गर्दछ हेर्नु त।
यति माया गर्छ फुपूले। लुगा दियो।
लुगा
त्यो लुगा हुन्छ।
अनि बहिनी हो नि त।
अरे।